के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। प्रत्यक्ष रूपमा यहाँहरूले फोन मार्फत आफ्ना जिज्ञासाहरू, आफूलाई परेका समस्याहरू सम्बन्धित व्यक्तिलाई राख्न सक्नुहुन्छ र समस्या समाधानका उपायहरू उहाँहरूले दिनुहुन्छ। सल्लाह हामीले दिने गरेका छौँ। आज पनि हामी उपभोक्ताकै अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। धेरैको जिज्ञासा चासोको विषय रहेको उपभोक्ता राइट्सको विषयमा आज हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसैसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 55 41 906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। जस्तो तपाईँहरू घरबाट बाहिर निस्कनुहुन्छ, सामान्य घरका लागि एउटा किनमेल गर्नुहुन्छ, तपाईँको अधिकार त्यहाँ कहाँनिर छ? तपाईँले बिल लिनुभयो भनेदेखि पछि तपाईँलाई समस्या पर्यो भने तपाईँ क्लेम गर्न सक्नुहुन्छ, तर सबै ठाउँमा बिल उपलब्ध पनि नहुन सक्छ। यस्तो अवस्थामा के हुन सक्छ, हामी यसै विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उपभोक्ता संरक्षण परिषदका सदस्य, उपभोक्ता हित संरक्षण मञ्चका सचिव तथा अधिवक्ता विष्णुप्रसाद तिमल्सिनाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। स्वागत तथा अभिवादन, म हो कमला र प्रविधिमा हुनुहुन्छ रविजी। यसै विषयमा नै अघि हामीले भनिसक्यौँ, उपभोक्ताको अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँहरूका यसै विषयसँग सम्बन्धित कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि कमर्सियल ब्रेकपछि यहाँहरूले 55 41 906मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। कमर्सियल ब्रेकपछि यहाँहरूका प्रश्न र जिज्ञासाहरू अवश्य पनि समेट्नेछौँ। अघि हामीले भनिसकेका छौँ, उपभोक्ताका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुनदेखि नुनसम्म उपभोक्ताको विषय पर्ने गरेको छ। त्यसमा पनि अझ हामी दिनानुदिनका क्रियाकलापहरूमा केन्द्रित रहेर बढी अथवा तपाईँहरूलाई परेका समस्याहरूमा केन्द्रित रहेर छलफल गर्नेछौँ। उपभोक्ता संरक्षण परिषदका सदस्य, उपभोक्ता हित संरक्षण मञ्चका सचिव तथा अधिवक्ता विष्णुप्रसाद तिमल्सिनाज्यू, हजुर कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक।
हजुर, उपभोक्ताको अधिकारको कुरा गरिरहँदाखेरि जस्तो अब अस्ति झन्डै एक महिना अगाडि तपाईँसँग कुराकानी भएको थियो होइन, सुनदेखि नुनसम्म चाहिँ उपभोक्ताकै राइट्सको कुरालाई लिएर गर्ने नै थुप्रै कुराहरू जोडिएका छन् होइन। तर अब पब्लिक जनतालाई पर्ने समस्या भनौँ होइन, त्यसमा केन्द्रित रहेर उनीहरूको अधिकार कसरी संरक्षण गर्ने होइन, अथवा मेरो यो अधिकार हो भनेर भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि जानकारी नहुँदाको अवस्थामा चाहिँ त्यो जानकारी कसरी दिने भन्ने कुरा पनि हुन्छ। यहाँ आफै पनि उपभोक्ता हित संरक्षण मञ्चमा हुनुहुन्छ। उपभोक्ता हित संरक्षण मञ्चले चाहिँ उहाँहरूका लागि कसरी काम गरिरहेको छ?
अब उपभोक्ता हित संरक्षण मञ्च एउटा सामाजिक संस्था हो र यसले उपभोक्ता हितको क्षेत्रमा वास्तवमा हामी जनतालाई, आम नागरिकलाई, आम उपभोक्तालाई चाहिँ हामी के यो सचेतनाका कार्यक्रमहरू विशेष रूपमा हामी सञ्चालन गर्ने गर्छौँ। र उपभोक्तालाई सचेतना, उपभोक्ता सचेत भएपछि वास्तवमा बजार आफै नियन्त्रणमा हुनसक्छ। किनभनेदेखि उपभोक्ता अवेर भएन भने अब ऊ ठगिन्छ, उसले सहनुपर्ने अवस्था हुन्छ। र यदि उपभोक्ता सचेत भएको खण्डमा चाहिँ उसले के गर्छ भने चाहिँ त्यो क्लेम गर्न सुरु गर्छ, दाबी गर्न सुरु गर्छ, उसले त्यसलाई प्रतिकार गर्न सुरु गर्छ, अनि त्यसलाई चाहिँ के भनेदेखि बहिष्कार गर्न सुरु गर्छ। त्यसपछि चाहिँ के भनेदेखि त्यसपछि मात्रै के हुन्छ भनेदेखि त्यसको सूचक, एउटा सूचक हो उपभोक्ता भनेर सूचक पनि हो। किनभने म प्रति परेको अन्यायका विरुद्धमा, म प्रति परेको चाहिँ तपाईँको शोषणका विरुद्धमा मैले आवाज उठाइन भने कसले आवाज उठाउँछ? र मेरो नजिकको मलाई सेवा प्रदान गर्नेहरूको विरुद्ध मैले आवाज उठाइन भने कसले आवाज उठाउँछ? त्यो कुरामा चाहिँ उपभोक्तालाई सचेत र जागरण बनाउने र उनका कम्प्लेनहरू चाहिँ हामीले सुन्ने र सम्बन्धित सरकारी निकायहरू जो कानुन चलाउने निकायहरू छन् त्यो निकायसम्म पुर्याइदिने र तिनीहरूको माध्यमद्वारा चाहिँ उनीहरूलाई चाहिँ सजाय गराउने अथवा कारवाही गर्ने यस्तो किसिमको एउटा चेनको कामहरू चाहिँ पुलको काम, उपभोक्ता र सरकारको बिचको पुलको काम चाहिँ हामीले गरिरहेका छौँ।
उपभोक्ताको अधिकार के के हुन् त?
उपभोक्ताको अधिकारहरू त अब थुप्रो अधिकारहरू छ। अब उपभोक्ताको पहिलो अधिकारको रूपमा हेर्ने हो भने हामी उपभोक्ताको सुरक्षाको अधिकार भन्छौँ। उपभोक्ताले खरिद गरेको सामानहरू अथवा लिएको सेवाहरू, उनी त्यो सेवा र वस्तु र सेवा चाहिँ कस्तो हुनुपर्छ र सुरक्षित हुनुपर्छ भन्ने चाहिँ उपभोक्ताको पहिलो अधिकार हो। यदि मैले पैसा तिरेको छु भनेदेखि पैसा मूल्य बराबरको मैले के भने सामान पाउनुपर्छ अथवा सेवा पाउनुपर्छ। यदि मैले पाइनँ भने के भयो भने मेरो सम्पत्ति लस भयो। मेरो यदि मैले तिरेको पैसाको बराबरको मैले सामान र सेवा प्राप्त गरिनँ भने त मेरो त पैसा त डुब्यो। त्यसले गर्दा उपभोक्ताको चाहिँ शरीर, सम्पत्ति र ज्यान र यो त्यसको सुरक्षित चाहिँ हुनुपर्छ भन्ने चाहिँ उपभोक्ताको अधिकार, एउटा अधिकारको कुरा। अब दोस्रो अधिकार भन्नुहुन्छ भने उपभोक्ताको शिक्षाको अधिकार। उपभोक्ताले के भनेदेखि कुन सामान कसरी प्रयोग गर्नुपर्छ, कुन सामान के कुरामा प्रयोग हुन्छ र यसको गुण अवगुणहरू के हुन् र भन्ने कुरा चाहिँ उपभोक्ता शिक्षित हुन पाउनुपर्ने अधिकार हुन्छ। किनभने त्यो दिने उद्देश्य उनी दायित्व कसको त भन्दाखेरि सेवा प्रदायक संस्थाको हो। र अर्को अधिकार भनेको उपभोक्ताको छनौटको अधिकार। बजारमा गइसकेपछि यो सामान लिने भए लि, नलिने भए मसँग छैन भन्ने खालको हुँदैन। र एउटा मात्रै बजार हुनु हुँदैन भन्छ। एउटा बजारभित्र चाहिँ के भनेदेखि कम्तीमा पनि एउटा वस्तु र सेवा 40% भन्दा बजार कसैले होल्ड गरेर बस्छ भने त्यो एकाधिकारपूर्ण व्यापारिक क्रियाकलाप हुन्छ भन्छ। र त्यसले गर्दाखेरि सरकारले के व्यवस्था गरिदिनुपर्छ भन्दाखेरि त्यस्तो किसिमको प्रतिस्पर्धी बजारलाई चाहिँ बजार कायम गर्नको लागि चाहिँ सरकारले सहजीकरणको भूमिका निर्माण गर्नुपर्छ र यदि एकाधिकारपूर्ण व्यापारिक क्रियाकलाप छ भने सरकारले नियन्त्रित गर्नुपर्छ भन्ने चाहिँ मान्यता हो।
हजुर, तपाईँले भनिरहँदाखेरि उपभोक्ताका अधिकारका कुरा गरिरहँदा अरू अझै पनि थुप्रै अधिकारहरू छन् होइन?
अब
तर तपाईँले जति अधिकारहरू भन्नुभयो, उपभोग गर्न पाउने अधिकार, सुरक्षाको अधिकार, होइन, कुनै अभावको अनुभव हुनु भएन अथवा अभाव रहनु भएन, बजारमा एकाधिकार रहनु भएन भनेर भन्ने कुरा गरिरहँदाखेरि अहिलेकै परिप्रेक्ष्यलाई लिएर जोडौँ। अब अहिले हेर्नुहुन्छ भने 2-4 दिनदेखि पेट्रोलको क्राइसिस, ग्यासको क्राइसिस।
यो त त्यही त हामीले के भनिरहेको छ भन्दाखेरि पेट्रोलको क्राइसिस किन भयो भन्दाखेरि पेट्रोल र डिजेल यो पेट्रोलियम पदार्थमा एकाधिकार कसको भयो भन्दा नेपाल आयल निगमको भयो। नेपाल आयल निगम बाहेक त अरू कोही संस्थालाई त सरकारले त पर्मिसन दिएको छैन, आयात गर्ने बिक्री वितरण गर्ने पर्मिसन छैन। त्यसले गर्दा नेपाल आयल निगम भनेको सरकारको स्वामित्वमा रहेको एउटा संस्था, ऊ चाहिँ वास्तवमा सरकारले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि सरकारले अहिले खुला अर्थव्यवस्थामा के गरिदिनु पर्थ्यो, खुला प्रतिस्पर्धा गरिदिनु पर्थ्यो नि त, छैन। यसो हेर्नुहुन्छ भने तपाईँको नेपाल आयल निगमले वास्तवमा चाहिँ नेपाली जनतालाई चाहिँ ठगिरहेको अवस्था छ, उसको एकाधिकार छ र सरकारले चाहिँ तपाईँको पेट्रोलियम पदार्थबाट नाफा कमाइरहेको छ, अत्याधिक नाफा कमाइरहेको छ र उसले आपूर्ति व्यवस्था सजग बनाउन सकेको छैन। त्यसले गर्दा हामी के भन्छौँ भनेदेखि यस्तो कुरामा चाहिँ के भन्छ सरकारले कि त यसलाई चाहिँ सुनिश्चित गर्नुपर्छ।
जस्तो तपाईँले ठगिरहेको छ भन्दाखेरि के आधारमा ठगिरहेको छ भनेर भन्न सक्नुहुन्छ?
अब यस्तो स्थिति हो। अब के छ भनेदेखि तपाईँको प्रतिस्पर्धा बजार भएन। प्रतिस्पर्धा बजार नहुँदाखेरि के देखियो भन्दाखेरि तपाईँको अहिले जति पैसा नेपाल आयल निगमले भन्यो उपभोक्ताले उति तिर्न बाँकी छ, उसको विकल्प त अर्को के छ, बाध्य छ।
बाध्य भयो
अर्को कुरा तपाईँको अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँको पेट्रोलियम पदार्थको मूल्य घटिरहेको अवस्था छ, तर हामी कहाँ चाहिँ बढिरहेको अवस्था छ। स्थिति हेर्नु छ कति कति अप्ठ्यारो अवस्था छ। त्यसले गर्दा के भने प्रतिस्पर्धा बजारलाई नियन्त्रण गर्ने कुराहरू पनि उपभोक्ता हितको विरुद्धको काम हुन्छ। त्यसले गर्दा नेपाल आयल निगम हामीले पेट्रोलियम पदार्थको हामी समस्या देखाएको छौँ। यदि सरकारले आफ्नो स्वामित्वमा कतिपय अवस्थाहरू जस्तै भनौँ न यस्ता दैनिक उपभोग्य वस्तुहरूमा सरकारले आफ्नो नियन्त्रणमा लिनुपर्छ, स्वाभाविक हुन्छ, हुनसक्छ। तर हामी के भन्छौँ भन्दाखेरि त्यस्तो हो भने सुनिश्चितता गर्नु पऱ्यो नि त। त्यो सुनिश्चितता गर्ने जिम्मेवारी सरकारको हो र सरकार आफू व्यापारी बन्ने होइन, व्यापार भन्ने उसले त एउटा सहजीकरण गर्ने हो र सरकारले चाहिँ त्यस्तो वस्तु र सेवामा चाहिँ वास्तवमा कर ट्याक्सहरू पनि लगाउन मिल्ने होइन।
एकदमै। तर तपाईँहरूले पनि यसरी खुलेर कुरा गरेको त खासै सुनिँदैन नि त।
होइन, यस्तो हामी त निरन्तर रूपमा चाहिँ यो कुरामा चाहिँ भनिरहेका अवस्था छ। त्यसले गर्दा के भने हामी उपभोक्ता हित संरक्षण मञ्च नेपालकै तपाईँको पहलबाट हामीले गरेको वकालतबाट वास्तवमा प्रतिस्पर्धा तथा बजार संरक्षण तपाईँको ऐन 2063 जारी भएको अवस्था छ। वास्तवमा त्यसको मस्यौदा गर्दाखेरि हाम्रो संस्थाको ठुलो एउटा भूमिका छ र त्यो प्रतिस्पर्धा नियन्त्रण, प्रतिस्पर्धा प्रबन्धन तथा बजार नियन्त्रण सम्बन्धी ऐन चाहिँ अहिले प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। किन सरकारी भएको छ भनेदेखि त्यो कानुन चलाउने निकाय नै मौन भएर बसेको छ। जस्तै कालाबजारी ऐन चाहिँ तपाईँको सक्रिय निष्क्रिय भएको अवस्था छ। किनभनेदेखि अब त्यो कानुन चलाउने निकायले चाहिँ तपाईँको यो नचलाइदिएको कारणले गर्दाखेरि उपभोक्ताहरू चाहिँ मारमा परेको अवस्था हो।
अवश्य पनि कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 55 41 906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राखेर नबिर्सनुहोला। अहिले भने छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामीले उपभोक्ता अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामीसँग कार्यक्रम अवधिभर उपभोक्ता संरक्षण परिषदका सदस्य, उपभोक्ता हित संरक्षण मञ्चका सचिव तथा अधिवक्ता विष्णुप्रसाद तिमिल्सिनाज्यू कार्यक्रम अवधिभर रहनुहुनेछ। उपभोक्ताको कुरा गरिरहँदाखेरि उपभोक्ताले आफूलाई चाहिएको सामान चाहिँ खरिद गर्न पाउनुपर्छ, सुरक्षित रूपमा पाउनुपर्छ र त्यो खरिद गरेको सामानको उपभोग गर्न पाउनुपर्छ, हैन सबैभन्दा। तर नेपालमा हेर्ने हो भनेदेखि यस्तो भइरहेको छ त भनेर एकदमै सूक्ष्म तरिकाले केलाउने हो भनेदेखि त्यो कति पर्सेन्ट भएको छ भनेर भन्न सकिन्छ विष्णुजी?
अब बजार वास्तवमा उपभोक्ताको हितको संरक्षणको दृष्टिमा चाहिँ पछिल्लो चरणमा चाहिँ निकै जागरण आएको छ। उपभोक्ताहरू सचेत जागरुक बन्दै आएको अवस्था छ र बजारलाई चाहिँ स्वच्छ बनाउनको लागि, स्वच्छ बजार स्थापनाको लागि वास्तवमा सरकारी निकायबाट र गैर सरकारी क्षेत्रबाट पनि निकै पहलहरू भइरहेका छन्, निरन्तर रूपमा लागिरहेको छ, जसको फलस्वरूप हामीले अहिले विगत केही वर्षदेखि निरन्तर रूपमा चाहिँ विश्व उपभोक्ता दिवस मनाउँदै आएका छौँ र उपभोक्ता जागरणका कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा गाउँ क्षेत्र, जिल्लादेखि लिएर गाउँ क्षेत्रसम्म पनि विस्तार गर्दै गएको अवस्था पनि छ। उपभोक्ता
भनेपछि तपाईँले भन्दाखेरि पहिलाको तुलनामा चाहिँ यसको प्रतिशत चाहिँ बढेको छ होइन भन्ने कुरा गर्दै हुनुहुन्छ। जस्तो विश्व उपभोक्ता दिवस भोलि मार्च 15 होइन मनाउँदै हुनुहुन्छ। हामी एकछिनमा कुराकानी गर्नेछौँ। जस्तो श्रोताहरूका प्रश्न पनि छन् त्यसलाई पनि समेटौँ होला, त्यसपछि हाम्रा प्रश्नहरूलाई पनि समेट्दै जाउँ होला। हजुर, कोही हुनुहुन्छ टेलिफोनमा 55 41 906मा? उहाँको प्रश्नलाई म लिन चाहन्छु। हजुर कृष्णजी अघि इसारा गर्दै हुनुहुन्थ्यो। हजुर, जस्तो विश्व उपभोक्ता दिवसको औचित्य चाहिँ के छ त?
अब यो विश्व उपभोक्ता दिवस भन्नाले वास्तवमा यो अब जोन एफ केनेडीले 1962मा चाहिँ अमेरिकामा चारवटा अधिकारलाई चाहिँ उपभोक्ता अधिकारको रूपमा संसदमा नै घोषणा गर्नुभयो र त्यो घोषणा गरेको दिन 15 मार्च 15लाई चाहिँ विश्व उपभोक्ता दिवसको रूपमा चाहिँ पछिल्लो दिनहरूमा चाहिँ निरन्तर रूपमा मनाउँदै आएको छ र नेपालमा पनि अब यो सरकारी क्षेत्रबाट मात्रै नेपाल सरकारले सरकारी एउटा कार्यक्रमकै रूपमा पनि 15 मार्चलाई चाहिँ मनाउँछ, जो चाहिँ भोलि चैत्र 2 गते नेपाल अधिराज्यभरि नै, राज्यभरि नै हरेक जिल्लामा चाहिँ तामझामका साथ विश्व उपभोक्ता दिवस मनाइन्छ र हरेक जिल्ला सदरमुकाममा चाहिँ र्याली विभिन्न कार्यक्रमहरूका साथ चाहिँ मनाउने छ र यसलाई सप्ताहव्यापी रूपमा चाहिँ उपभोक्ता हित संरक्षण परिषदले मनाउने निर्णय गरे अनुसार चाहिँ अहिले मनाइरहेको अवस्था छ र अहिले पनि हामी निरन्तरमा त्यो विश्व उपभोक्ता दिवस मनाउने गरिरहेका छौँ। र यसको पछाडि कारण भनेको के भने यो उपभोक्ता यस वर्षभरि चाहिँ उपभोक्ताले कस्तो प्रकारको अवस्था पाए भने एउटा विश्लेषण गर्ने, समीक्षा गर्ने, तपाईँले भने जस्तै समीक्षा गर्ने एउटा दिन पनि हो र यसलाई चाहिँ अबका दिनमा कसरी जाने भन्ने कुरा चाहिँ आज हामी चाहिँ विश्लेषण पनि हामी एउटा गर्छौँ र यो दिवसलाई चाहिँ हामी यसरी मनाउने चाहिँ लागिरहेका छौँ।
हजुर, जस्तो तपाईँले त्यसो भनिरहँदाखेरि वर्षको एकचोटि होइन कि यो त दिनौँ प्रत्येक क्षणमा हुने कुरा हो होइन? ती उपभोक्ताको अधिकार चाहिँ संरक्षण हुने कुरासँग जोडिएको कुरा भएको भएर यो चाहिँ एभ्रिडे हुनु पर्यो भनेर भन्ने कुरा हो। जस्तो अनुगमनको पार्टलाई हेर्ने हो भनेदेखि चाहिँ बजार व्यवस्थापन र अनुगमनमा चाहिँ कतिको ध्यान दिनुभएको छ? कोही श्रोता हुनुहुन्छ टेलिफोनमा, उहाँको जिज्ञासालाई समेटौँ। हजुर हजुर नमस्ते, हेलो,
नमस्ते, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार।
म श्याम पौडेल, इटरी सुनसरीबाट।
हजुर श्यामजी, यहाँको प्रश्न जिज्ञासा के छ होला?
मेरो प्रश्न जिज्ञासा के छ भने नि, यहाँहरूले नि भोलि उपभोक्ता मञ्च दिवस मनाउने कुराहरू गर्नुभयो होइन, उपभोक्ताका हरेक कुराहरूका सुविधाहरूका कुराहरूमा सुरक्षाका विषयमा कुराहरू उठाउनुभयो, तर तपाईँले यो दिवस मनाइरहँदाखेरि उपभोक्ताहरू, अधिकांश उपभोक्ताहरू यहाँ ठगिएका छन्।
हजुर
यहाँ गुणस्तरीय सामानहरू यहाँ पाउँदैनन्।
हजुर
सामान किन्न गयो भने तपाईँले हिजो अस्ति किनेको सामान यतिमा दिनुहुन्थ्यो भनेर हामी उपभोक्ताहरू भन्छौँ, तपाईँहरूको बढेर आएको छ भनेर हामीलाई उपभोक्ताहरूलाई चाहिँ त्यसरी एकदम मारमा पारिरहनुहुन्छ। अब यो मनाइरहँदाखेरि नि उपभोक्ताहरूलाई उपभोक्ता मञ्च मनाइरहँदा कागजमा मात्रै सीमित हो या उपभोक्ताले वास्तविक न्याय पाउनुपर्ने हो? यहाँ यो प्रश्न बनाइदिनुहोस् त हामीलाई।
हजुर, प्रश्न राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। श्याम पौडेलज्यूले इटरीबाट फोन गर्नुभएको थियो। हजुर, अर्को श्रोता साथी हुनुहुन्छ कृष्णजी। हजुर, श्यामजीको प्रश्नको उत्तरतिर लागौँ होला, त्यसपछि हामी प्रश्नतिर। कोही हुनुहुन्छ? हजुर नमस्ते, हेलो,
हेलो,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
नमस्कार।
हजुर हजुर भन्नुहोस्।
यो कान्तिपुर यो सब आइरहेको छ कार्यक्रम, त्यो कान्तिपुर होइन?
हजुर भन्नुहोस् भन्नुहोस्, हामीले सुनिरहेका छौँ, यहाँको प्रश्न के छ होला?
हजुर, प्रश्न भन्ने?
हजुर,
ए प्रश्न के होला भने यो उपभोक्ता समिति उपभोक्ताले चाहिँ सामान किन्ने भन्छ, तर त्यो टिमले अहिलेसम्म कति ठगी गर्ने दोकानदारीहरूलाई कारवाही गरिरहेको छ।
व्यक्तिहरूलाई चाहिँ कारवाही गर्यो भन्ने हो।
तर म यो मेरो नाम छविलाल परियार हो, म के अरे कञ्चनपुर कालिकाबाट बोलेको छु होइन।
हजुर
यहाँ के भइरहेको छ भने यो यहाँ तेलको के पेट्रोल पम्पहरू केही पनि छैन। यहाँ चाहिँ बोतलमा बेच्छन्, बोतलमा चाहिँ आधी अब मट्टीतेल अथवा के अरे मिसाइएर बिक्री भएको छ होइन।
हजुर
त्यो चाहिँ अहिले कुनै पनि टिममा आएर यहाँ चेक जाँच गरेको छैन, मनपरी छ। किन यो मनपरी भएको होला?
हजुर, प्रश्न गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। प्रश्नको उत्तर हामी एकछिनमा दिनेछौँ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। अनुगमनको कुरा पनि जोडियो, जस्तो पहिलो प्रश्नमा पनि थियो, श्रोताको प्रश्न पनि त्यसमा समेटियो। हजुर, प्रश्नको उत्तरतिर लागौँ हामी कृष्णजी। हजुर,
यो पहिलो प्रश्न चाहिँ तपाईँ यो श्याम पौडेलजीले भन्नुभएको छ, तपाईँहरूको बजार चाहिँ एकदमै अस्वस्थ अवस्थामा छ, मान्छेहरू ठगिराखेका छ, निकै ठुलो समस्या छ, तपाईँहरू के गरिराख्नु भएको छ भन्ने कुरा गर्नुभयो। तपाईँ जति सचेत हुनुभएको छ, वास्तवमा यति यस्तो भइरहेको छ भने बजार त वास्तवमा बजार बजार जस्तो छैन। बजारमा चाहिँ वास्तवमा बजारमा गइसकेपछि मान्छे खुसी भएर आउनुपर्ने मान्छे खिन्न मन भएर फर्किनु पर्ने अवस्था छ। किनभने हरेक व्यक्तिलाई चाहिँ प्रदायकहरूले चाहिँ ठगिरहेको अवस्था, एकले अर्कालाई ठगिरहेको अवस्था छ र सबै एकले अर्कालाई ठग्दाखेरि के देखियो भने चाहिँ एउटा सेवा वस्तु र सेवाको एउटा चाहिँ सेवा प्रदायक भए पनि अर्को वस्तु र सेवाको चाहिँ ऊ चाहिँ सेवाग्राही अथवा उपभोक्ता भएको हुनाले सबै उपभोक्ताहरू ठगिएको अवस्था छ। यो
एकदमै तपाईँले भनिरहँदाखेरि कहीँ न कहीँ कतै न कतै चाहिँ प्रत्येक व्यक्ति ठगिएको छ, उहाँहरूसँग त्यो अनुभव छ होइन। जस्तो अधिकारको कुरा गरिरहँदाखेरि चाहिँ अधिकार संरक्षण हुन सकेन भनेर भन्ने कुरा गरिरहेका छौँ, त्यस्ता समस्याहरू परेका छन् र ती समस्या समाधानका उपायहरू पनि हुन सक्छन्। त्यो के के हुन सक्छन् भन्दा उपभोक्ता हित संरक्षण मञ्चले चाहिँ त्यस्ता मुद्दाहरू लड्ने पनि गरेको छ। कोही हुनुहुन्छ टेलिफोनमा? हजुर, उहाँको प्रश्नलाई समेटौँ र त्यसपछि हामी प्रश्नको उत्तरतिर लागौँ होला। हजुर नमस्ते, हेलो।
हजुर हजुर, नमस्कार कमलाजी।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ बुटोलबाट टिकाराम घिमिरे बोल्दैछु होइन।
हजुर टिकारामजी, यहाँको प्रश्न जिज्ञासा के छ होला?
हजुर नमस्कार।
नमस्कार।
म पश्चिमाञ्चलको एउटा प्रमुख नगरी बुटोलबाट बोल्दै गर्दा म एउटा कुरा जस्तो मलाई एउटा लागेको कुरा नि, जस्तो हामी कानुनमा उपभोक्ता अधिकारको त्यति धेरै लामो कुरा गर्छौँ, म पनि उपभोक्ताका विषयमा अलिकति देख्ने भएको हिसाबले मलाई एउटा कुरा के भन्नु भने हामी जस्तो डिजिटलाइजमा हामी प्रवेश गर्न नसकेकै कारणले अहिले हामीले यो सबै खालको ठगी, सबै खालको यो खालको भनौँ न उत्प्रेरण उपभोक्ताहरूले ठगिराखेको पाइराखेको हो कि जस्तो लाग्छ। एउटा कुरा। अर्को कुरा चाहिँ उपभोक्ताहरूलाई हामीले उपभोक्ताहरूले गुनासो मात्रै गर्ने ठाउँ चाहिँ उपभोक्ता अधिकार कर्मीहरूले दिए कि तपाईँहरू अधिकार उपभोक्ताहरूको तपाईँलाई यस्तो यस्तो भयो भने मात्रै हुन्छ, तपाईँ ठगिनुभयो भने। तर तपाईँ ठगिन नगर्नुपर्ने के उपाय? म एउटा कुरा के भन्छ भने हामी एउटा सामान्य तपाईँले 1000को सामान किराना पसलमा गएर किन्नु भने भ्याट र त्यो भ्याट र प्यान नम्बर सहितको बिल लिँदैनौँ हामी। तपाईँ तपाईँ 90 किलो, तपाईँ 90 रुपियाँ किलो चिनी किन्नुहुन्छ भने त 90 रुपियाँ चिनी किनेको चिनीको बिल लिएर उजुरी गर्नुभयो भने त तपाईँलाई कारवाही हुन्छ नि त। त्यो उजुरीको ठाउँ हामीले दिन सकेनौँ कि, वा भनौँ तपाईँहरू पनि राजनीतिक कारणले गर्दा वा भनौँ राजनीतिक नेतृत्वको एउटा संरक्षणका हिसाबमा उपभोक्ता कर्मीहरू, उद्योगीहरूले चाहिँ यो ठगिराखेको छ। खासमा आम उपभोक्ताहरूलाई सचेत बनाउनु पर्ने दिन हो कि यो चाहिँ कानुनी विषय मात्रै छलफल गर्नुपर्ने दिन हो? तपाईँलाई के लाग्छ?
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। टिकारामजीले बुटोलबाट सोध्नु भएको थियो। छविलालजी, श्याम पौडेल, सबैको प्रश्नलाई समेटेर प्रश्नका उत्तरतिर लागौँला। हजुर, श्यामजीको त प्रश्नको उत्तर दिनुभएको छ।
अब त्यसो भएको हुनाले हामी अब सचेतता भएर मात्रै होइन कि अब उजुरी नै गर्नु पर्यो। उजुरी गरेर त्यस्ता किसिमका
अब सचेत पनि हुनु पर्यो, बिल पनि लिनु पर्यो सबैभन्दा।
सचेत एउटा हो। सचेत भएर बिल भने त यति महत्त्वपूर्ण कुरा हो। तपाईँको बिल भनेको कन्ट्याक्ट हो, प्रदायकसँग चाहिँ कन्ट्याक्ट हो र
एकदमै तपाईँले सामान किन्दाखेरि बिल चाहिँ लिन नबिर्सिनु सबैभन्दा।
अनिवार्य रूपमा बिल लिनुभयो भनेदेखि त्यसपछि तपाईँले चाहिँ तपाईँको अधिकार सुरु हुन्छ। अधिकार सुरु भइसकेपछि तपाईँले त्यो निकायहरू भनेको थुप्रो निकायहरू छ, तपाईँको जिल्ला प्रशासन कार्यालयमा गएर पनि गर्न सक्नुहुन्छ। मैले अस्ति पनि भने तपाईँको जिल्ला प्रहरी कार्यालय पनि त्यसको उपयुक्त निकाय हुनसक्छ छ र यो आपूर्ति व्यवस्थापन तथा यो उपभोक्ता हित संरक्षण विभाग छ, मन्त्रालय छ, जिल्ला अनुगमन समितिहरू छन्। र तपाईँ अब यो उपभोक्ता तपाईँहरू ठगिएको आफूलाई मर्का परेको लाग्छ भनेपछि नजिकको उपभोक्ता संस्थामा गएर तपाईँले चाहिँ कम्प्लेन गर्ने। कम्प्लेन गरेपछि उपभोक्ता संस्थाको एउटा जिम्मेवारी के छ भनेदेखि उसले राज्यले नै एउटा कानुनले पनि के दिएको छ भनेदेखि तपाईँको तर्फबाट उसले चाहिँ उजुरीहरू सुनिदिन्छ। सुनेर चाहिँ उजुरीहरूको बारेमा चाहिँ सम्बन्धित निकायमा उजुरी गरिदिने र तपाईँको समस्या समाधानमा सहजीकरणको काम गरिदिन्छ। त्यसो भएको हुनाले तपाईँ धाइराख्नुपर्ने अवस्था पनि रहँदैन। तर कम्प्लेन चाहिँ म्याक्सिमम् रूपमा प्रमाणसहितको कम्प्लेनहरू चाहिँ तपाईँले चाहिँ दिनुपर्छ भन्ने नै हो।
सानो किन नहोस् होइन, तर त्यो सुध्रिने मौका पनि हो भन्ने हिसाबले पनि यस्ता कुराहरूको जानकारी चाहिँ गराउनु पर्यो।
सानो किन नहोस्, ठुलो किन नहोस्, गराउनुपर्छ। र तपाईँ सहेर बसेर हामी त्यसैले के भन्छ उपभोक्ता हित संरक्षणको लागि शून्य सहनशीलताको संस्कृति निर्माण गरौँ भनेर उपभोक्ता हित संरक्षण मञ्चले एउटा नारा नै तयार गरेको छ। किनभने जेरो टलरेन्स भनेपछि तपाईँ सहनु भएन, तपाईँ सहनु भएन भनेदेखि अनि त्यसपछि मात्रै तपाईँको यो बजार स्वच्छ हुन्छ भन्ने कुरा हो। र अहिले अनुगमन त अब यो प्रभावकारी अनुगमन हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले निरन्तरमा उठाएको छ।
अनुगमनको पाटोलाई चाहिँ कसरी हेरेको छ?
पहिला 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 चाहिँ के छ भनेपछि यो चाहिँ तपाईँको वाणिज्य मन्त्रालय अन्तर्गत वाणिज्य र तपाईँको उद्योग वाणिज्य यो उपभोक्ता सँगसँगै आपूर्ति मन्त्रालय अवस्था थियो।
जस्तो कतिलाई कारवाही भयो त भन्ने प्रश्न पनि जान्छ,
होइन, कारबाहीको स्थिति छ। कारबाही चलाउने निकाय भनेको त सरकारी निकायहरू नै हुन्, कारबाही गर्ने निकायहरू भनेको सरकारी।
तर तपाईँहरूले सिफारिस गर्नुभएको छ।
तर हामीले के गर्छौँ भने चाहिँ निरन्तर रूपमा चाहिँ कारबाहीको क्रम चाहिँ निकै बढ्नुपर्छ र कारबाही चाहिँ के भनेदेखि तपाईँको अनुगमन सच्याउने खालको कारबाही भने कि उनीहरूलाई चाहिँ एक प्रकारको एउटा तपाईँको दण्डनीय कारबाही नै हुनुपर्छ, सजाय नै हुनुपर्छ भन्ने हो। र अहिले त्यसमा कानुनको सम्बन्धमा अहिले हामीले चाहिँ के भनेदेखि उपभोक्ता हित संरक्षण मञ्च पनि तपाईँको एउटा यो उपभोक्ता संरक्षण ऐनको परिमार्जन हुनुपर्छ भन्ने पक्षमा छ। र पक्षमा भइसकेपछि हामी ठाउँको ठाउँ नै कारबाही हुनुपर्छ र उपभोक्ताले चाहिँ तपाईँको राहत महसुस गरेको अनुभूति गर्नुपर्छ भनेर चाहिँ हामीले कानुनमा पनि त्यो संशोधनको लागि हामीले प्रयास गरिरहेको छ। मलाई लाग्छ यो निकै चाँडो समयसम्म चाँडो सरकार यदि उपभोक्ताप्रति संवेदनशील छ भनेपछि उसले चाहिँ उपभोक्ता सम्बन्धी कानुनलाई पनि तत्कालै परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो। र हामी
हजुर, जस्तो भर्खर मात्रै यहाँ सोध्नु भएको थियो, कञ्चनपुरमा चाहिँ
पेट्रोलियम पदार्थहरू छैन भने त्यो
मा चाहिँ मिसावट भएर अझ त्यसमा पनि 1 लिटर भनेको ठाउँमा चाहिँ कम चाहिँ बेचिराखेको अवस्था छ।
अनि त्यो बोतलमा वास्तवमा त्यहाँ चाहिँ त्यो के भन्छ तपाईँको त्यो पेट्रोल पम्प नै छैन र यो पेट्रोल बोतलमा बेच्नु भनेर वास्तवमा अपराध नै हो, अपराध हो। त्यसको नियमन गर्ने निकाय भनेको वास्तवमा नेपाल आयल निगम नै हो। आयल निगमले चाहिँ तपाईँको जहाँ आपूर्ति व्यवस्था सहज छैन त्यहाँ आपूर्ति व्यवस्था सुनिश्चित गर्ने उसको जिम्मेवारी हो, त्यो चाहिँ गर्नुपर्छ। र यो कुरा चाहिँ म चाहिँ सम्बन्धित निकायमा पुर्याउने पनि तपाईँलाई म प्रतिबद्धता व्यक्त गर्छु। र अहिले चाहिँ तपाईँले एउटा हाम्रो उसले टिकारामजीले पनि भन्नुभएको छ अहिले डिजिटलमा जानुपर्छ भन्ने कुरा चाहिँ उहाँले निकाल्नु भएको छ। वास्तवमा साँचो कुरा हो। अहिले पनि विश्व उपभोक्ता दिवसको अवसरमा चाहिँ विश्व यो अन्तर्राष्ट्रिय नारा पनि के छ भने building a digital world consumer can trust भन्ने, अथवा यो डिजिटल वर्ल्डलाई नै डिजिटलमा ल्याउनुपर्छ, वर्ल्डको सबै कारोबारहरू चाहिँ डिजिटल प्रविधिमा जानुपर्छ। र त्यसो भएको पछि त्यस्तो प्रविधि चाहिँ के हुनुपर्छ भने कन्ज्युमरले चाहिँ तपाईँको ट्रस्ट गर्ने, विश्वास गर्ने खालको हुनुपर्छ भन्ने चाहिँ अहिलेको नारा छ।
एकदमै डिजिटलमा हुँदा पनि भएका समस्याहरू पनि छन् फेरि।
भएकाहरू समस्याहरू फेरि त्यस्तिकै छन्। त्यसले गर्दा के भन्दैन हामी देख्छौँ तपाईँको डिजिटलमा गएको हामी प्रविधि टेलिफोनमा चाहिँ कति तपाईँको फोन गर्दा गर्दै तपाईँको हामीले पूर्ण सुविधा पाएको अवस्था छैन। एउटा ठाउँमा तपाईँको हामी जान्छौँ, तपाईँको स्वास्थ्य परीक्षण गर्न जान्छौँ, एउटा संस्थाले गरेको स्वास्थ्य परीक्षण अर्को संस्थाले मानिरहेको अवस्था छैन।
एकदमै
र अहिले हामी डिजिटल इरामा जाने हाम्रो चाहिँ प्रयास भइरहेको छ, तर विश्वासयोग्य चाहिँ भइरहेको अवस्था छैन। त्यसले गर्दा यस्तो कुरामा चाहिँ हामी चाहिँ निरन्तर रूपमा लाग्नुपर्छ भन्ने नै हाम्रो पहल भइरहेको छ। र यहाँहरू पनि जति अहिले सचेत भएर अगाडि लाग्नु भएको छ, यो चाहिँ ठुलो कुरा भइरहेको छ भनेर हामीलाई लाग्छ।
अवश्य पनि तपाईँहरू सचेत भएर आफ्नो अधिकार को उपभोग गर्नका लागि लाग्नुभयो भनेदेखि चाहिँ भोलि एक दिन चाहिँ अवश्य पनि हामी सुशासनको कुरा गर्छौँ होइन, सभ्य समाजको कुरा गर्छौँ, त्यो चाहिँ हुँदै जानेछ भनेर भन्ने कुरा हो। कहीँ कतै तपाईँ ठगी हुनुभएको महसुस भयो भने चाहिँ सहेर चुप्प लागेर नबस्नुहोस् होइन, त्यसको चाहिँ विरोधको लागि अथवा त्यो चाहिँ हुनु हुँदैन भनेर कहाँ जाने भन्ने सम्बन्धित निकाय खोजेर त्यो ठाउँमा जान सक्नुहुन्छ। अब उपभोक्ता हित संरक्षण मञ्च त छँदैछ। हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि उपभोक्ता संरक्षण परिषदका सदस्य, उपभोक्ता हित संरक्षण मञ्चका सचिव तथा अधिवक्ता विष्णुप्रसाद तिमल्सिनाज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि अवसर दिनुभयो, धन्यवाद।
जसले फोन गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।